झारा झारालाई हुवा स्याउनये। आज म चाम्लिङ भाषा सिक्न जान्न चाहनेहरूको लागि ल्याएको छु। एउटै शब्द सुनिने, बोल्दाखेरि लेख्दाखेरि पनि उस्तै उस्तै लाग्ने, कोही कोही ठाउँमा चन्द्रबिन्दु लाग्ने, त्यसमा चाहिँ नाकेश्वर पारेर बोल्नुपर्ने हुन्छ र भिन्न भिन्न अर्थ लाग्ने। अब यो च्यानलले यसले तपाईहरुलाई सिक्न चाहनेहरूको लागि थप सहयोग भएको छ भनेर पूर्ण विश्वास लिएको छु। यसको लागि सर्वप्रथम हेर्नुभएको छ भने लाइक गर्नु नभुल्नुहोला अनि सब्स्क्राइब पनि गर्न हुन अनुरोध गर्दछु र म अगाडि बढ्न लागिरहेको छु। सुन्दा उस्तै, बोल्दा उस्तै, तर लहज र अवस्था अनुसार अर्थ भिन्न भिन्न। टिममा भेट्नु, टिममा होइन, आमाको दिदीलाई पनि टिममा भनिन्छ र बडाबाको श्रीमतीलाई पनि टिममा भनिन्छ चाम्लिङ भाषामा। फेरि टिममा भनेको चाहिँ भेट्नुहुन्छ, कहाँ खुलाई चिम्मा छाल्यो, जस्तै कहाँ खुलाई चिम्मा छाल्यो, म उसलाई भेट्नु मनपर्छ। खोने भनेको खकार, खोने भनेको फेरि हेर्छु। सिने भनेको थुक, फेरि अर्को अर्थ लाग्ने। सिने भनेको चाहिँ मरोस्। लाम्का ठिमाना स्याहाटा रहेछ छावा लुज्यो उम्पावा सिने भन्छ। चेभारो डाँसाको सिने। बाख्रा चाहिँ मर्यो, छोराले सुनाउँछ, बाउले चाहिँ भन्छ मरोस् भन्छ। जस्तै छिम्मा भनेको आँखा चेम्लिनु, छिम्मा भनेको छोप्नु, ठुमा भनेको छान्नु, जाँड छान्नुलाई ठुमा। ठुङमा भनेको ओछ्याउनु। जस्तै चाम्लिङ भाषामा ठामखाटुइ ठुङमा इसे, ओढ्ने कपडा ओछ्याउनु हुँदैन। लुङमा भनेको काम्नु, नछुङ लुङमा छिची, धामी काम्नु छोड्यो। फेरि लुङमा भनेको चाहिँ उन्नु, नाना वा बुवा लुङमा पिसी, दिदीले फुल उन्नु। लुगमा भनेको चाहिँ फेरि उम्रिनु, मकै गुरुलोमा लुगमा छिसे, मकै उम्रिनु साह्रो हुन्छ। फेरि लुगमा भनेको चाहिँ घोच्नु, पोमालेवा खुलाई लुगमा इसे, लोहोरोले उसलाई घोच्नु हुँदैन। सेममा भनेको खेलाउनु, यायाचीलाई सेममा इमा चित्रे, बच्चालाई खेल्नु दिनुपर्छ। सेममा हासिम अगाडि सेममा माने खेलाउनु भनेको सेममा ह आयो, सेममा भनेको माझ्नु, मामा वा फ्लेम्पाडु सेममा पेसी, आमाले थाल माझ्नु थाल्नुभयो। मुइमा, मुइमा भनेको सम्झिनु। कहाँ मामालाई मुइदौँ, मामा स्याहाटा नभए पनि कहाँ मामालाई मुइदौँ, आमा मरे भए पनि आमालाई म सम्झिन्छु। फेरि मुइमा, मुइमा अलिकति अगाडि चाहिँ मुइमा भने सम्झिनु चाहिँ अलिक नाकेश्वर चन्द्रबिन्दु लाग्यो मुइमा। फेरि मुइमा चन्द्रबिन्दु नलाग्ने ठाउँमा चाहिँ मुइमा भनेको चाहिँ सीमा वा वाचिकली मुइमा पिसी, सीमाले कुखुराको आन्द्रा केलाउनु। हवस् त, यस्तै यस्तै सुन्दा एउटै, लेख्दा पनि केही फरक मात्रै लाग्ने, तर सेम सेम एउटै लाग्ने, तर अवस्थाअनुसार यो बोलेर नै थाहा हुने यस्ता शब्दहरू तपाईहरूले बुझिहाल्नुभयो। यसरी चाम्लिङ भाषा सिक्न चाहनेहरूको लागि थप सहयोग मिलिरहेको छ भन्ने लागिरहेको छ। यसको लागि के कस्तो भइरहेको छ कमेन्ट बक्समा लेख्नुहोला र राय सुझाव पनि दिनुहोला। के कस्तो ल्याएर कस्तो भयो तपाईहरूले यो दिनुभयो भने छुटौँ। नमस्कार।
तपाईहरूको हौसला राय सुझाव पाएमा यस्तै यस्तै आगामी भिडियोहरू ल्याउने प्रयास गर्नेछु। हवस् त, सबैलाई धन्यवाद, नमस्कार।